नि पानी पर्ने, जहिले नि पानी पर्ने, घाम कहिले नलाग्ने भइरहेको थियो। आज चाहिँ मजाकै चर्को घाम लाग्यो। अब जुन घामले चाहिँ फेरि बाहिर निस्किनु गाह्रै हुने खालको बनाइसकेको छ होइन। यस्तै नै हो यो बाइकमा हिँड्ने जातलाई चाहिँ, कहिले घाम कहिले पानी, त्यही भएर नि गाडी चाहिँ चाहिने रहेछ। साइड लाइट गरेर मास्तिर मास्तिर पेलेपछि त के काम लाग्यो। कोटेश्वरको जामले नि हैरान बनायो, लास्टै करिङ बनायो। त्यो चाहिँ हेर्नुपर्छ कस्तो मजा आउँदो। सर्ट उठाउँदै होइन। संसारमा मान्छे पनि ताल तालको हुन्छन्, ताल तालको आउँछन्, के भन्छ चिया खाइयो यसो बाटोमा एकछिन बस्यो, त्यस्तै हुन्छ क्या। दिन बितेकै थाहै हुँदैन। कस्तो ल्याएको त पाउला बुढो, अब गाडीले साइड दिनुपर्छ भनेर अनेक टेक्निक लगाएर हुन्छ त। फुत्त फुत्त जताबाट नै आइदिइरहन्छ। एउटा भाइले जेन 250को ओनरसिप रिभ्यू भिडियो बनाइदिनु भनेर भन्दै थियो, बनाउनु पर्ला भनेर नै ऊ आफै बोल्छु भन्दै थियो। उसले चाहिँ अहिले जेन 250 चलाइरहेछ, त्यसको पनि बनाउने भन्ने कुरा चाहिँ भइरहेको हो। सो अँध्यारै भइसक्यो, 7 बजी। अब चाहिँ जिम जान्छु म, किनभने बेलुकाको जिम छ। यसो बाटोतिर ट्राफिक देख्यो भने चिट काट्नैको लागि हो कि जस्तो फिल हुन्छ। यहाँ पनि सब खत्तम भइसक्यो, ल लास्टै जाम पर्ने बाटो भने यही भइसक्यो। कस्तो अप्ठ्यारो भएको जानलाई। त्यही चाहिँ बेलुका बाटो खुल्ला भएपछि हिँड्नु गरेको मजा आउँछ। र आज त अहिले हल्का खाली नै हो, कसरी खाली भयो भन्ने कुरा भयो। कहाँ गएर जाम डल्लो पोको परेर बसिरहेको होला। राम्रो कुरा चाहिँ आज पानी परेन, त्यही नै हो। यो साइकल हेरेर बिचमा हिँडेँ, यस्तरी बिचमा हिँड्दै सकियो भने रोडको बिच बिचमा साइकल हिँड्ने त्यो त अलिक मजा हुँदैन क्या, स्पिड हुन्छ के हुन्छ होइन। बिस्तारै हिँड्ने बाइकहरूमै झ्याउ हुन्छ। अब म मिठो जाम पऱ्यो, कस्तो ब्याड लक आज। खुलो खुलो जाम खुलो, यस्तो बेलामा कुदाइहालौँ, जति पछाडि बस्यो त्यति झ्याउ। अब यहाँ अगाडि आएर अड्किनु परिहाल्छ। यस्तो जाम नहुने दिन त कहिले नहोला जस्तो छ। अझ धन्न म बेलुका हिँडेँ, अलि चाँडै हिँड्यो भने त यहाँ हेर खाल्टा। कति बिगारेको यार बाटो, दिनदिनै खने खने गर्छ, जताततै खनेर। बानेश्वर पनि त्यस्तै छ, यहाँ त्यस्तै, जहाँ पनि खनिदिने। अब त्यही NS 125 चलाएको थिएँ, 125 सिसीमा स्पोर्टी फिल चाहिँ दिँदो रहेछ त्यो बाइकले। त्यही हो, सस्तोमा चाहिँ अब राम्रो बाइकको खोजी हुनुहुन्छ भने चाहिँ त्यो बाइक राम्रै बाइक हो मेरो विचारमा। आज चाहिँ केटाहरूले बाइक पुऱ्याइदिइसके, लगभग 4 दिन 5 दिन जति राखेको थिएँ, 5 दिन जति चलाएँ मैले नि। अनि अब त्यो धेरै सिसीको चलाइरहँदाखेरि त्यो सानोमा झर्दाखेरि त्यस्तो ठ्याक्कै कस्तो होला त, यस्तै यस्तै गर्छ अनि कहाँबाट हुनु त। यो 150ले मलाई ओभरटेक गर्न नदिनु भएन, गरिदिएछ। आज चाहिँ जाम कम छ, किन हो? मान्छेहरू कहाँ गयो आज? कता गएर एकै ठाउँमा जाममा डल्लो भएर बसिरहेको कि के यो बाटोमा सवारी हुँदैछ? नत्र त यतिको त धेरै कम हो नि त फेरि। त्यो सब दिदीले चाहिँ साइड लाइट यताको बालेर यतैपट्टि जानुहुन्छ, ठिक छ। तर यहाँ दाईको चाहिँ बर्बाद रहेछ नि त जिन्दगी फेरि। कि कहाँ हिँड्या त स्कुटर यार, कस्तो पागल स्कुटर होला। बिच बाटोमा आएर अब यसको हेडलाइट नै बलेको छैन। यस्तै हुन्छ क्या नेपालको बाटो भने, फुल अफ रिक्स भन्थ्यो, त्यस्तै छ। पानी छ्यापेर पानी हो हिलो वाइल्ड बनाएको, के भन्ने अब यार तेरिका। ल ल ल, यति यति खाली भयो भने पुग्छ क्या मलाई, धेरै खाली चाहिँदैन बाटो चाहिँ, मजा आउँथ्यो। तर दुःखको कुरा चाहिँ अब सिंहदरबार अगाडि जाम होला यहाँबाट गएपछि। ल ल ल ल ल जो जो रफ राइड गऱ्यो भन्नु होला, अब यतिको चल्छ नेपालमा, के गर्नु, वातावरणै यस्तै छ, अब उपाय छैन त्योभन्दा बाहेक। यहाँनिर लेन क्रस भयो, ट्राफिकले च्याप्पै बनाउने हो कि। सो यो ट्रायम्फ बाइक चलाउने मान्छे चाहिँ जेन्टलम्यान हुन्छ भनेर भन्थ्यो, साँच्चीको जेन्टलम्यानै हो रहेछ क्या हो यार। एउटा त्यहाँ पछाडि भाइ रहेछ, अनि जुत्ताको तनो फुस्किरहेको रहेछ मेरो, सुलेस सुलेस भन्नु देखेर त कतिको मान्छे जेन्युन नै हुन्छ यार होइन, नत्र कोही कोही हुन्छ क्या, केही मतलब हुँदैन। अब यसलाई जित्ने हो, ओहो यसको सातो भनेर भन्ने बानी कस्तो हुन्छ।
तर ट्राइम्फ चलाउने चाहिँ, ट्राइम्फ बुलेटहरू चलाउने लगभग जेन्युनै हुन्छ मान्छे चाहिँ, अरू बाइक चलाउने भन्दा चाहिँ, मभन्दा पनि। म पनि त्यस्तो छैन खासै, मलाई त्यो मनलाई सेटिस्फ्याक्सन चाहिँ मिल्नु पऱ्यो नि त होइन। अब जेन्टलम्यान भन्ने कुरा यहाँनिर यस्तो भएको थियो अस्ति, त्यो चाहिँ चोक चोकको मलाई थाहा हुन थालिसकेको छ, दिनकै हिँड्नुपर्छ। जाउँ जाउँ। ओहो कति छ टाइम। आज त जाम परेन हौ म खासै, भनेको जेब्रा क्रसिङमा जाम पर्ने भयो नि त। ल ल ल ल ल, ट्राफिक नियमको त माबेन गरिदिन्छ हौ यो स्कुटरवालाहरूले त, यहाँनिर त अचम्मै छ। ल जाउँ। ट्राफिक नियम त कसैले मान्दैन क्या, मलाई पनि त्यही भएर मान्नै झ्याउ लाग्छ। यताबाट हिँडेर उताबाट गाडी आएर यता हानेर मार्देला भन्ने डर, कम्फर्टेबल भएर हिँड्नु पाउनु भयो आफ्नो लेनमा हिँड्यो भनेर चाहिँ मजाले आनन्दले कम्फर्टेबल भएर, त्यो छँदै छैन क्या। आज केटाहरू स्टुडियोमा बोलाइरहेको थियो, जानु पाइएन आज नि स्टुडियो, किनकि यही अब गएर जिम जान्छु, टेन्सन छ मलाई। ल ल ल ल ल, अब चाहिँ यताबाट जानु पर्यो। यहाँ चाहिँ खास यो बालाजु के अरे बानेश्वरको यहाँनिर यो भत्काएको चाहिँ आकाशे पुल बनाउँदैछ अरे, त्यही भएर आकाशे पुलको लागि भत्काएको भन्ने सुने मैले। रोड बिचबाट चिरचार बनाएको कस्तो खालको। जानुहोस् हजुर जानुहोस्, पछाडि लुकिङ ग्लास त त्यो ऐना हेर्नलाई बनाइदियो हो नि त होइन। लुकिङ ग्लासको काम भनेको ऐना हेर्ने काम हो, अरू काम छैन। यो खाल्टा हो क्या मेन चाहिँ यहाँनिर, यही खाल्टाले गर्दाखेरि चाहिँ बर्बाद। अस्ति दुईवटा बाइक लडेको नि यिनीहरू हो, अब उठाइनस् तैँले भनेर भन्दै थियो। अब ट्याक्सी ड्राइभरले रोके त उठाउने हो, म ट्याक्सीमा थिएँ, कसरी उठाउने अब, फेरि सबै ठाउँमा उठाउनु सम्भावना पनि हुँदैन हो। जस्तोसुकै एक्सिडेन्ट गर्नु, त्यहाँदेखि रेस गरेर एक्सिडेन्ट परेको थियो त्यो दिन त मलाई थाहा छ, तलबाट कुदाएर रेस हान्दै आइरहेको थियो। उठाइदिनु चाहिँ पर्ने हो, बाइकर्स नै थियो होइन, माया पनि लागिरहेको थियो। अब त्यस्तो खास मेजर इन्जुरी भए जस्तो लागेन, केटाहरू उठेर हेलमेट बोक्दै हिँडिरहेको थिएँ। हतपत फेरि नेपालीहरू त हतपत लडेर फेरि त्यस्तो गाह्रो साह्रो परिहाल्दैन क्या। ना ना ना, जाम परेन परेन भने यहाँ आएर जाम पर्ने भयो, नमिठै जाममा परिनु भयो भने अब सकिहाल्यो नि। आजकल फेरि जिउ नै के भएको के भएको अलस्स भएर बस्यो, फटाफटी रातभरि राख्ने के भयो, रातभरि राख्ने भयो भने के हुन्छ त राति राख्दा चाहिँ। यहाँ पनि खासै जाममा त परेन, तर पहेँलो बत्ती बलिसकेको छ। अब जाममा पऱ्यो भनेदेखि पर्ने भनेको ठ्याक्कै यहीँ अगाडि भयो एउटा कोटेश्वर चोक, त्यहाँबाट चाहिँ खासै जाम हुँदैन। ओहो ल जानुहोस् जानुहोस् जानुहोस्, छोडिदिनै पऱ्यो, नत्र फेरि अहिले कमेन्टमा जेब्रा क्रसिङको मान्छेलाई सुद्धा नछोड्ने त्यो भनेर कमेन्ट आउँछ। त्यस्तो चाहियो होइन, म सुध्रिदिन्छु बरु। कसैले मान्दैन यार, जति भन्दा पनि नमान्ने। त्यो जहाँ जहाँ अब नियम कडा यहीँ अब यहीँ यत्रो स्पिड, अब कति 50-60 स्पिडमा छु म, यो काम नगर्ने अनि राख्ने तर्साउनुलाई राखेको त राख्ने क्या, त्यस्तो गरेर हुन्छ। काम त गर्नु पऱ्यो नि त नि, काम गर्ने सामान ल्याउने, त्यसलाई टेक्नोलोजीलाई प्रयोगमा ल्याउने, अनि पो बल्ल मान्छेले नि ल है त यस्तो गरिरहेको सरकारले यस्तो यस्तो छ भन्ने हुन्छ त। अनि अनावश्यक रूपमा ल्याएर डन्डा ठट्याइदिएर बत्ती बाल्दामा स्पिड चेकिङ भनेर पत्याउँछ त। अब त म कहीँको नि स्पिड चेकिङ हो जस्तो लाग्दैन कहिलेकाहीँ त, साँच्चीकै भन्ने हो भने त। ल ल ल ल बिस्तार है ट्याक्सी दाजु। यहाँनिर पनि खतरा एक्सिडेन्ट परेको थियो एउटाको। अब चाहिँ शीतल हावा आउनु थाल्यो, यस्तो आनन्द हुन्छ बेलुका 6-7 बजे हिँड्नुको आनन्द भनेको है। शीतल हावामा चाहिँ धुलो नि आजकल त्यो पानी परे परे गरेर धुलो पखालेर लगायो क्या अरे, हल्का कम कम उड्छ। तर हिमालयतिर चाहिँ उडिरहेछ, किनभने त्यहाँ टिफर धेरै हिँड्छ। अब यो टिफरको कारणले नै हो धुलो उड्ने चाहिँ खास।